अबदेखि भ्लगहरू कन्टिन्यू आउँछ। ए आउँछ बाबाल आउँछ, कोही मकैबारीमा, कोही कुन बारीमा, कोही अखुबारीमा, जताकतै आउँछ। तर केटाकेटी आउँछ, भ्लग चाहिँ आउँदैन। अनि प्रायः केटीहरू कि ठुलो जातहरू हेर्छ कि पैसा हेर्छ क्या, कि पैसा हुनु पऱ्यो कि माथिल्लो जातको हुनु पऱ्यो क्या। अब किनभने अब ठुलो जातकोलाई त मान्छेहरूले रेस्पेक्ट गर्छ अरे के, मैले सुने अनुसारै ठुलो जातको मान्छेहरूलाई चाहिँ अब रेस्पेक्ट गर्ने अनि धेरै मान्छ अरे कि उनीहरूलाई चाहिँ। अब तल्लो जाति मान्छेहरूलाई चाहिँ हेप्छ नि त, नराम्रो मान्छ। त्यही भएर के उसले हेर्नु माथिल्लो जाति हो क्या, पैसा नचल्छ तर माथिल्लो जाति होस् कि पैसा हुनु पऱ्यो कि जात राम्रो हुनु पऱ्यो, त्यति भयो कि उनीहरू केटीहरूको कास्ट चेन्ज हुने हो नि त होइन। अब उनीहरू अब मगर छ अथवा तामाङ गुरुङ राई भएपछि है, अब तल्लो जातिसँग बिहे गरेपछि जात तल्लो हुन्छ नि त, अनि त्यो नराम्रो लाग्यो कि उनीहरूलाई नराम्रो लाग्छ। अब माथिल्लो जातको केटाहरूसँग चाहिँ बिहे गरेपछि उनीलाई राम्रो लाग्छ नि त, किनभने उनको जात अलिक बेसी भयो नि त होइन, उनको जात राम्रो भयो अनि उसको छोराछोरी भविष्यमा ठुलो जातको मान्छे हुने भए त्यो हेर्छ केटीहरूले, कि पैसा हेर्छ कि भोलिको दिन दुःख नपाउनु पऱ्यो अनि त्यो पैसावालासँग गइसक्यो छोराछोरीहरूले सुख पाउँछ, त्यो हेर्छ केटा। मनी के भने कास्ट दुइटा बस्ती एउटा म्याटर गर्छ क्या।
मैं जानता हूं।
जहाँ बस्यो त त्यही मुख गाडेर हेरौँ न, म त हेर्नु त भुनभुन गरेँ लास्ट ल्याङ हानिदियो उनीहरूले त। तल खाल्डोमा पारीको भ्यू हेर्नु न एकचोटि कस्तो राम्रो छ भने। कसम ल मैले तिमीलाई ढाँटे आएन होइन, यहाँनिर मान्छेहरू केटाकेटीहरू आइरहेको के। माया कसम यो मकैबारीमा किन आयो त्यो पनि थाहा मलाई है। यिनीहरू यतै यतै आइरहेको के। ओ बाफरे कस्तो राम्रो केटी हो, केटाहरू त कस्तो ज्याट परेको केटाहरू कसम ल आइरहेको यतातिर।
Young Ting, you going crazy.
Oh no, no.
के छ हालखबर, फेरि आइसकेँ म। के छ कसम लास्ट दुब्ला छु म आजभोलि यार। अरू भन्दा पनि म तपाईँहरूलाई यतातिरको भ्यू देखाइदिन्छु है, हेर्नु न। बर्खा लाग्यो नि त, अब 360 हानिरहेको छ मेरो क्यामेराले। अर्को पनि देख्छ फेरि, हेर्नु न पारी बादलहरू कस्तो मजासँग बसाएको क्या। त्यो डाँडामा पुग्न पाएँ साधन भने कसम, नत्र पुगिदिन्थ्यो होला म। टाइमपछि भिडियो बनाएर होला मलाई कस्तो लाज लागिरह्यो भने कसम, कसले देख्नुपर्छ म त लुक्छु होला यार झाडीतिर, कस्तो बेसर लागिरहेको क्या। धेरै टाइम पछाडि भ्लग बनाएपछि यस्तो यस्तै हुन्छ क्या। होइन मकै कत्रो कत्रो भइसक्यो, गरी खाने बेला भइसक्यो मकैहरूले च्याउ पाउँछ कि त। यस्तो यस्तो ठाउँमा बस्न बाबा लाग्छ है, मान्छेहरू कुट लाग्यो यार। घाँस कति लामो भएको, घाँस नै काट्दैन क्या यतातिरको मान्छेहरूले। अबै नि टोक्छ कि अब सर्पले। पानी नै पानी रहेछ त यहाँ त। ल मुला कहीँ पुगेँ म, फेरि बर्खा लाग्यो, केटाहरू त्यहाँबाट हेरिरहेको बेजत लाग्यो मैले भने होइन। ओफ यहाँ फेरि कस्तो छ भने यो माटोको पुरा माटो माथि लर्को हो कि, यो तल झरेपछि म पनि तल झर्छु यहीँबाटै सिधै तल खाल्डोमा। पारीको भ्यू हेर्नु न एकचोटि कस्तो राम्रो छ भने। वा वा त्यहाँ पर्थ्यो जम्मै केटा यार, कस्तो यो सब तल गइरहेको कि यहाँबाट चिप्लेर। कसम ल मैले तिमीलाई ढाँटे आएन होइन, यहाँनिर मान्छेहरू केटाकेटीहरू आइरहेको के। माया कसम यो मकैबारीमा किन आयो त्यो पनि थाहा मलाई है। यिनीहरू यतै यतै आइरहेको के। ओ बाफरे कस्तो राम्रो केटी हो, केटाहरू त कस्तो ज्याट परेको केटाहरू कसम ल आइरहेको यतातिर। अनि पारीतिरको भ्यू हेर्नु मस्त हेर्दै चिल्ल्याक्सारमा खाँदै गर्नुपर्छ केटा हो है मकैबारीमा। तर यो मकैबारी जति ठुलो भइरहेको मान्छेहरू केटाकेटीहरूको सङ्ख्या उति नै बढिरहेको क्या। त्यो डाँडामा पुग्नु पाएँ बाइक लिएर, 4x हान्यो, त्यो डाँडाहरू सब भ्याउँछ क्या मेरो फोनमा फेरि। अबदेखि भ्लगहरू कन्टिन्यू आउँछ। ए आउँछ बाबाल आउँछ, कोही मकैबारीमा, कोही कुन बारीमा, कोही अखुबारीमा, जताकतै आउँछ। तर केटाकेटी आउँछ, भ्लग चाहिँ आउँदैन। अनि गएँ यहाँ हेर्नु न पिम्पलहरू आएको क्या। आजभोलि झन् जति चाँडो सुत्यो होइन उति धेरै निन्द्रा लागेन यार। बिहान लगभग अब भनौँ न म जहिले 12 बजी सुत्दाखेरि बिहान 6 बजी उठ्थेँ क्या। 12 बजी सुत्यो भने 2 बजी सुत्यो भने म उठ्ने भने 6 बजी हो। र आजभोलि अब 10 बजी सुत्दाखेरि पनि अब 8 बजीसम्म निन्द्रा लागिरहेको हुन्छ कि झ्याप पारेको हुन्छ निन्द्राले। अब कन्टिन्यू भ्लग आउँछ केटा है। अनि पहिले योभन्दा पहिले एक महिना अगाडि है, 1 मन्थ अगाडि चाहिँ मलाई मान्छेहरूले भन्थ्यो क्या सपोर्टिङ यति खतरा सपोर्ट गर्छु मैले होइन केटा, भिडियो चाहिँ कन्टिन्यू राख्नु के, हामी हेर्छौँ हामी हेर्छौँ भन्दै यस्तो धेरै सपोर्ट गर्नुमा। अहिले खै कहाँ गयो तिनी मान्छेहरू यार, म चाहिँ यहाँ मकैबारीमा तिनी मान्छेहरू कहाँ खै, आफ्नो सिङ्गलै जाने भयो यार। यहाँ लास्ट साह्रै दुःख लाग्छ केटा आजभोलि भिडियो बनाउनलाई पनि। जहाँ गयो भने केटाकेटीहरू मात्रै देख्छु, जोडाजोडीहरू आफू छैनन् है। अनि त्यो देख्दाखेरि लास्ट नराम्रो लाग्छ, यस्तो देख्न पाइन्छ जताततै। पानी पर्ने जस्तो मौसम भइरहेको, पानी पनि पर्न सक्छ है। यो मकै कहिले चाँडो होला मैले खाउँला भनेर सोचिरहेको छु क्या। मकै खाएको नखाएको पनि कति भइसक्यो भने यार, गाउँमा लगभग काठमाडौँ बस्न लागेकोमा 3 वर्ष भयो, बिलिभ भइरहेन कि म अरू ठाउँमा गएपछि 5 महिनाभन्दा बढी बस्ने थिएँ क्या म। अनि यो ठाउँमा चाहिँ खै 6 महिनासम्म बसिरहेको छु, किन होला थाहा तपाईँलाई? त्यसको पछाडि रिजन के छ भने अब यो ठाउँमा चाहिँ अब काठमाडौँ भएपछि म यहाँ घुमिरहेको छु नि त होइन। अब काम पनि राम्रै छ अब है, जब पनि राम्रो छ, अब 10 to 5 को छ होइन। त्यो अब बिहान र बेलुकातिर मैले टाइम पाउँछु नि त भिडियो बनाउनलाई, अनि भिडियो पनि क्रिएट हुन्छ, अनि त्यो अनुसारले गरिरहेको छु क्या। अनि धेरै वेट गरेँ घुम्न त केटा यो काठमाडौँतिर जताततै चाल्यो क्या, जताततै चाल्यो। त्यही भएर आजभोलि म सेलाएको छु कि अब एउटै ठाउँमा गएको ठाउँमा 2-3 चोटि गइरहेको छु, वाक्क दिक्क लागिसक्यो। अनि कति घुम्नु, त्यो केटाकेटीहरू कहाँ घुमेर गइरहेको क्या, तर भामला बाल। अनि केटाकेटीहरूको है कसम भने है 95, 99% केटीहरूको चाहिँ के छ भने है, नरिसाउने, मैले बुझे अनुसार चाहिँ प्रायः हामीले देख्नुपर्ने भने आजभोलि केटीहरूलाई चाहिँ अब ठुलो जाति भएको मान्छे कि भने पैसावाला मान्छेहरूसँग मात्रै देखिरहेको छौँ कि होइन। मैले भने होइन कि यस्तो भयो त्यस्तो भयो, अब है मेरो गर्लफ्रेन्डलाई छाडेर उता गयो अनि मैले त्यस्तो भने, त्यस्तो होइन क्या है। मैले देखे अनुसार चाहिँ अब चाहे मेरो गर्लफ्रेन्ड होस् कि नहोस्, चाहे मेरो साथीको होस् कि जोसुकै होस्, मैले प्रायः हेरेँ है, मैले बुझे चाहिँ केटीहरू प्रायः केटीहरू कि ठुलो जातहरू हेर्छ कि पैसा हेर्छ क्या, कि पैसा हुनु पऱ्यो कि माथिल्लो जातको हुनु पऱ्यो क्या। अब किनभने अब ठुलो जातकोलाई त मान्छेहरूले रेस्पेक्ट गर्छ अरे के, मैले सुने अनुसार ठुलो जातको मान्छेहरूलाई चाहिँ अब रेस्पेक्ट गर्ने अनि धेरै मान्छ अरे कि उनीहरूलाई चाहिँ। अब तल्लो जाति मान्छेहरूलाई चाहिँ हेप्छ नि त, नराम्रो मान्छ। त्यही भएर के हेऱ्यो भने माथिल्लो जाति हो क्या, पैसा नहोस् चल्छ, तर माथिल्लो जाति होस् कि पैसा हुनु पऱ्यो कि जात राम्रो हुनु पऱ्यो, त्यति भयो कि उनीहरू केटीहरूको कास्ट चेन्ज हुने हो नि त होइन। अब उनीहरू अब मगर छ अथवा तामाङ गुरुङ राई भएपछि है, अब तल्लो जातिसँग बिहे गरेपछि जात तल्लो हुन्छ नि त, अनि त्यो नराम्रो लाग्यो कि उनीहरूलाई, नराम्रो लाग्छ। अब माथिल्लो जातको केटाहरूसँग चाहिँ बिहे गरेपछि उनीलाई राम्रो लाग्छ नि त, किनभने उनको जात अलिक बेसी भयो नि त होइन, उनको जात राम्रो भयो अनि उसको छोराछोरी भविष्यमा ठुलो जातको मान्छे हुने भए त्यो हेर्छ केटीहरूले, कि पैसा हेर्छ कि भोलिको दिन दुःख नपाउनु पऱ्यो, अनि त्यो पैसावालासँग गइसके छोराछोरीहरूले सुख पाउँछ, त्यो हेर्छ केटा। मनी के भने कास्ट दुइटामा एउटा म्याटर गर्छ क्या। नत्र प्रायः रुने धुने कुरा यस्तै हो कि अब तल्लो जातिसँग माथिल्लो जाति, तल्लो जातिको माथिल्लो जातिको केटाले तल्लो जातिकोले हेर्छ, तल्लो जातिको केटीले माथिल्लो हेर्छ, जतासुकै हेरेछ होइन। हेऱ्यो भने त्यही दुईवटा चिजै हो, रोला नरोला त्यो एक दुई दिनको रमाइलो हो, त्यति हो क्या। त्यही भएर जोसँग जात छैन पैसा छैन त्यो मान्छेहरूमा त सिङ्गल रहने हो क्या। हामी मिडियम साइज जस्तो लाग्छ मलाई त। मलाई त मगर हुन म आफूलाई मगर पनि धेरै गर्व गर्छु क्या, किनभने मेरो कास्ट अब न तल छ न माथि छ कि, म बिचमा आएर अडिरहेको छु कि म तलकोलाई पनि सपोर्ट गर्छु माथिकोलाई पनि सपोर्ट गर्छु क्या। तर हेप्नु चाहिँ कसलाई हेप्दैन, न त माथिकोलाई हेप्छु न तलकोलाई हेप्छु क्या। माथि पनि मिल्छु म, तल पनि मिल्छु क्या, त्यो हो है। तर लाइफमा कहिले पनि अब खोइ के देख्छन्, तल्लो जातिको हो भनेर बानी बेहोरा छैन भन्छन् कि ट्यालेन्ट छैन भन्ने मान्छन् कि खुबी छैन भन्ने मान्छे, केही गर्न सक्दैन मान्छन्, केही आउँदैन भन्ने मान्छे के मान्छन् खै है। म मगर भयो भने म तल्लो जातिको पनि हुनसक्छु केही टाइमको लागि, माथिल्लो जातिको पनि हुनसक्छु क्या, बानी बेहोरामा है। तर म मगर भयो भने म छेत्री बाहुनको दिमाग लाउन सक्छु मजासँग, उनीहरूभन्दा खतरै दिमाग लाउँछु कि म, तर युज नगरे मात्रै। म चाहिँ लास्टको लागि यार यहाँ आएर मैले भिडियो बनाएको मलाई के दिन्छ के दिन्न र लास्ट झ्याउ लगाएर क्या, धेरै टाइममा भिडियो नखाएर फालिदिउँ क्या तलतिर भनेर कसले भन्छ, यत्रो पैसा परिरहेको चिज फाल्ने कुरो पनि भएन नि त, त्यो हो क्या क्या। पैसा भएपछि अब ल जाऊँ न त, कहीँ घुम्न जाऊँ न त, खाऊँ न त भनेपछि जो नि जान्छ क्या केटीहरू, साथीहरू भयो भने केटीहरू भयो भने जो नि जान्छ क्या। पैसा भएन भने फलाना ठाउँमा जाऊँ भने विचार गर न तिमीहरूले, एकचोटि आफू विचार गर्नु न के कसो भनेर। ला मेसाला। त्यही भएर म त सिधै कुरो है, म त पैसा खासै वेस्ट पनि गर्दैन केटीहरूमाथि, त्यही भएर मसँग केटीहरू पनि खासै लाग्दैनन् क्या। आफू इन्जोय गरेर नघुमेर है केटीहरूलाई घुमाएर लान्छ कसैले, बेहोराहरूले मात्रै लाने हो त्यो। घरबाट बाबुसँग 1000 2000 मागेर घुम्नु जाने जातको केटा होइन नि त म। यो मच्छरले जहाँ पायो त्यो टोकिरहेको कि आफ्नो पार्ट मेरो पार्टहरू के नै गरिरहेको कि कुन पार्टमा टोक्ने कुन पार्टमा नटोक्ने भनेर जहाँ जहाँ मुख जहाँ बसे त त्यहीँ मुख गाडेर हेर्नु न यार, मसँग त हेर्नु त भुनभुन गरे लास्ट ल्याङ हानिदियो उनीहरूले त। अब है म मगर हो कि है, म मगर हो, म मगर भएर मगर केटी पाइरहेन के होइन, म मगर भएर मगर केटी पाइरहेन। यो भयाभरिका मगर केटीहरू त सबै छेत्री बाहुनले नै उडाइरह हिँडाइरह भने मगर्नेहरूको दिमाग कहाँ खोइ। अनि भिडियोमा आएर चाहिँ मगर मनपर्छ अरे, रियल लाइफमा चाहिँ उहाँ छेत्री बाहुनहरूसँग घुमिरह नाग यामानको भएकोसँग यार। तर यो भनाइ होइन कि कस्तो भने कि फेरि रिस गरे यताउता भन्यो होला होइन, कस्तो भन्यो मैले डाँडा होइन कि यत्तिको भनेको चाहिँ क्या। अब प्रायः है केटीहरूको चाहिँ बोयफ्रेन्ड हुन्छ, अनि त्यो बोयफ्रेन्ड अब के कसो भनेर बुझ्दाखेरि चाहिँ होइन उनीहरू चाहिँ उयो छेत्री बाहुन नै हुन्छ क्या प्रायः केटीहरूको चाहिँ। के हो के हो छेत्री बाहुनको के यस्तो के छ र, अनि जेसुकै चाहिँ त्यही त होइन नि। मगरले मगरलाई पताउँदैन क्या, मगर केटीहरूले मगर केटाहरूलाई पताउँदैन कि, कस्तो ठुलो ठुलो कुरो गर्छ क्या। हाम्रो बोल्दाखेरि क्या कतै नि के खाइदिने जस्तो बोल्दाखेरि पनि त्यस्तो वाइल्ड ठुलो कुरो गर्छ। तर I don't care, मलाई मतलब लाग्दैन है। जो भाग्यमा छ त्यो आउने होला, जो छैन त्यसलाई जबरजस्ती तानेर पनि आउने वाला छैन होइन। यति कुरा चाहिँ तपाईँहरूले दिमागमा याद राख्नु होइन, लाइफमा कहिले पनि आफ्नो भाग्यमा नभएको चिज जतिसुकै कोसिस गर्नु होइन, आउँदैन क्या। कसम मजाले बोट ढुङ्गा यो भएन यार, यस्तो गरी गरी कसले भिडियो बनाउँछ यार। यस्तो त यार ठुल्ठुलो युट्युबरहरू पनि भिडियो बनाउँदैन नि, आफ्नो जिउलाई क्षति पुगाइ पुगाइ। मलाई भोलिको दिन ट्याङ्गु लागेपछि कसले हेर्छ मलाई। त्यहाँनिर त्यो भ्यू हेर्नु क्या, त्यो डाँडानिर टक्क बादल बसेर पानी परिरहेको क्या। यहाँ चाहिँ क्लियर देखाइरहेन, राति भएर दिउँसो भएपछि देखाउँथ्यो। कस्तो मजासँग पानी परिरहेको क्या, त्यहाँ बादल टक्क डाँडाको तल बसेको पानी सरर परिरहेको क्या। मैले के लास्ट दुःख पाएको छु भने यार, एकचोटि हामी इन्डिया गएको बेलामा कारगिल हुँदै, कारगिल थियो क्या, कारगिल हुँदाखेरि ठेकेदारसँग लफडा पऱ्यो होइन, लफडा पऱ्यो, झगडा भयो, अनि हानाहान गरेर क्या। रिस मलाई फेरि मलाई बस्सकै रिस उठ्छ क्या, कि मैले मेरो रिस उठ्यो भने कि म सकिन्छु कि अगाडि मान्छे सकिन्छ क्या, त्यस्तो खालको रिस उठ्छ मलाई। अनि मलाई रिस उठ्यो, झगडा भयो, लफडा भयो होइन, चल्दै एक्लै नचिने ठाउँ कहाँ हो के हो केही थाहा छैन, सिम पनि थिएन है त्यहाँको, केही थिएन क्या, पैसा पनि थिएन, जम्मा 20 रुपियाँ थियो गोजीमा। अनि लास्ट उताको बाटो के बसै राम्रोसँग नलाग्ने ठाउँको त्यतातिरको बाटो। अनि राति लगभग 2-3 बजेको थियो क्या, उठेर चल्दै चिसो न चिसोमा त्यो डाँडामा हिउँ पर्ने ठाउँ कि हिउँ पर्ने, हिउँ पग्लेर पानी बग्ने पुरा चिसो आइस जम्ने ठाउँ कि खोलाको छेउछाउमा नि, त्यस्तो ठाउँमा नि हिँडेर आएको थिएँ। अनि जाडोमा है बाटो कुकुरहरू यस्तो भोक्थ्यो नि, 2 दिनसम्म के, 2 दिनसम्म दुईवटा बिस्कुट खाएर बसेको छु भने यार। 20 रुपियाँ थियो, 10 रुपियाँ एउटा बिस्कुट खाएँ, पछि 10 रुपियाँ एउटा बिस्कुट खाएँ, हिँडिरहेको के यार, भोक भोकै यस्तो दुःख पाएको थिएँ त्यति बेला। अगाडि त भन्दैन, मान्छेहरूले हेप्छ कि फेरि, ए मान्छे त्यस्तो छ यहाँ हिँड्छ नि त। अहिले धेरै रात परिसकेको छ है, मलाई थाहा छैन मेरो थोपडा देखाएको छ कि छैन, म हेर्दा नि हेर्दैन एकैचोटि एडिटिङ गर्दाखेरि होइन होइन। अनि त्यस पछाडि अब टक्कै यहाँ बसेर यस्तो हावाहरूको फिल लिँदाखेरि गाउँको याद आयो क्या। पहिला गाउँ हुँदा चाहिँ अब सबै परिवारहरू सँगै बस्ने नि त है, सँगै बस्ने, खानासाना खाने, अब स्कुल जाने, टक्क आउने है, उकालो ओह्रालो गाउँघरको है बाटो, अनि त्यस पछाडि जङ्गल जाने यताउता, अनि गोठालो जाने, बाख्राहरू लगेर अनि साथीहरूसँग बवाल खेलिदिने है। बाख्राहरू पुरा अरूको बारीमा जान्थ्यो, हामी चाहिँ खोपी खेलेको खेले, खोपी डलर कि डलर डलर फ्यालेर टाङ टाङ लाउने पैसा जित्ने हो त्यो। अनि त्यस पछाडि फेरि कहाँ लुक्ने बस्ने तास खेल्ने, या कस्तो रमाइलो हुन्थ्यो, पानी भिज्ने जाने आउने है, यस्तो रमाइलो हुन्थ्यो केटाहरूसँग है। अनि टक्क भेट भइहाल्छ, स्कुल जाने फेरि ए पुरै नगर्न कति खेल्यो त्यो। अनि जब अब गर्मी महिना लाग्यो नि त, जेठ वैशाख गर्मीको महिना लागिसकेपछि फेरि वाइ नुहाउन जाने खोलामा बासै एकैछिन गएको गइ आएको आइ बिमारी भइदिने, राति त्यही धोबी भेट्ने, घुम्न जाने, घर ढिलो आउँदा बाउले कुट्ने आमाले कुट्ने होइन। सानो हुँदा अनि पछाडि माछामा अब झन् तिज आयो, अब झन् पुरा मकैबारीमा जाने, खन्ने होइन, त्यो गौदोलाई निकाल्ने, बल्छी ल्याउने, किन्ने, बनाउने, अनि जाने, उम्ने, स्वाट्ट खोलामा फाल्ने, माछा मार्ने, बफै जाने, यहाँ है केटाहरू कस्तो रमाइलो मस्त च्याउहरू खोज्नु जाने, आउने, अनि साथीहरू घर सुत्ने बिहान 10-11 बजीतिर। म सर्ट भनिरहेको छु कि अझ लङ भन्छ, भिडियो धेरै लङ हुन्छ, त्यही भएर हावा हावा भनिरहेको छु क्या। तर बबाले हुन्छ है केटाहरूसँग। अहिले त्यस्तो छैन यार, सबै कोही कता कोही कता, सबै आफ्नो परिवारमा होला, कोही विदेश छ, कोही इन्डिया छ, कोही यहाँ छ है, कोही कता भेटघाट नै हुँदैन, कहिले काहीँ बोलीचाली हुन्छ, त्यति अनलाइनमा कुरा हुँदैन, आफ्नो आफ्नो हुन्छ सबै, कसै बिहे भइसक्यो, छोराछोरी पाइसक्यो, अनि आफ्नो जिम्मेवारीमा छ, कोही कता यता उता जतासुकै छ। अब त के गर्ने, सकियो लाइफ त्यति नै रहेछ। इन्जोय गर्ने भनेको त्यो 20 वर्षमा मात्रै हो क्या, बढीमा बढी 20 वर्ष, त्यो चाहिँ भगवान्ले दिएको जुन हो, 20 वर्ष मौज हुन्छ। त्यस पछाडि त कुकुरको जिन्दगी, बाँदरको जिन्दगी, गाईको जिन्दगी। ल म पनि चल्दैको, अब धेरै रात परिसक्यो, मजाले खाइसकेँ। यस्तो पुरा मकैबारी छ यहाँ, मकैबारीमा बसेर भ्लग हानिदिरहेको छु। म पनि गएको अब ल, अब त्यति धेरै माया चाहिएको थियो मलाई, त्यति जति तपाईँहरू दिनु सक्नु हुँदैन है। के फेरि त्यहाँनिर उज्यालो भइदिरहेको, यसको मतलब बुझ्ने के, त्यो बादल जताततै बादलले छेकेको छ नि त यतातिर है, बादलले जताततै छेकेको छ, त्यही भएर अनुहार देखिया हो। अब त्यो बादल फाटेको ठाउँमा चाहिँ उज्यालो छ भनेपछि कुरो बुझौँ, अझै अँध्यारो भएको छैन, बादलले गर्दा अँध्यारो भएको है। ल म लागेँ, सापले टोकेपछि झन् अर्को आइलाग्छ फेरि। अझै बिहे गरे छैन मलाई, छोराछोरी पाएन, अझै घर गृहस्थी सम्हाले छैन, के छैन, अझै यसै साप टोकेदेखि तनाव हुन्छ फेरि।